नमस्कार, म डाक्टर शिवशंकर यादव। आज हामी कुरा गर्छौँ अम्लपित्त ग्यास्ट्राइटिस आयुर्वेदिक पद्धतिद्वारा यसको समाधान र यसका लक्षणहरू के के छन् त, आखिर किन हुन्छन् ग्यास्ट्राइटिस, के कारणले गर्दा डेभलप हुन्छ अनि यसलाई कसरी समाधान गर्ने। त्यसको मुख्य लक्षण हो पेट पोल्ने, अमिलो डकार आउने, पेट पोल्ने, अमिलो डकार आउने, तितो तितो मुखबाट डकार आउने, पिरो डकार आउने, यी लक्षण हुन्छन् ग्यास्ट्राइटिसमा। खाने खान मन नलाग्ने, पेट ढुस्स बनाइराख्ने, टोयलेट क्लियर नहुने, दिशा क्लियर नहुने, पटक पटक दिशा लाग्ने, यस्ता लक्षणहरू देखियो भने ग्यास्ट्राइटिस हो भनेर सामान्य रूपमा बुझ्न सकिन्छ। यो ग्यास्ट्राइटिस बिग्रियो भने के हुन्छ? यो ग्यास्ट्राइटिस बिग्रियो भने अल्सर हुन्छ, अल्सर हुन जान्छ। त्यसकारणले समयमै हामीले सुरुबाटै एलर्ट बस्नुपर्छ। ग्यास्ट्राइटिस अम्लपित्त रोग लाग्नै नदिने, लाग्नै नदिनको लागि के गर्ने, त्यसको कारणहरू के छन्, कजेटिभ एजेन्टहरू के छन्, त्यसलाई हटाउने। अनि कजेटिभ एजेन्ट के भयो त? धेरै अमिलो, पिरो, चिल्लो नखाने, तारेका, भुटेका, फ्राई गरेका वस्तुहरू हामीले सेवन नगर्ने, मानसिक तनाव, स्ट्रेसले गर्दा पनि ग्यास्ट्राइटिस हुन्छ। त्यसकारण मानसिक तनावलाई पनि कम गर्ने। मानसिक तनाव कम गर्नलाई के गर्ने? योगा गर्ने, ध्यान गर्ने, भजन गर्ने, यो मानसिक समस्यालाई शान्त गर्ने। एउटा के भयो भन्दाखेरि हाम्रो रहन सहन, खानपिन र एउटा शारीरिक र मानसिक दुइटै भयो। यो दुइटैलाई के गर्ने, हामीले कन्ट्रोल गर्ने, अनि ग्यास्ट्राइटिस हुँदैन। यदि भइगएको छ भने सुरुवाती अवस्था छ भने हामीले के गर्ने? अमला सेवन गर्ने। हामी सुपारी नखाने, धेरैजसो मान्छेले सुपारी खान्छ, म त खाँदिनँ है, म सुपारी पान पनि मलाई त्यति राम्ररीसँग खान आउँदैन। अनि के गर्ने? अमला, सुपारीको ठाउँमा अमला, दिनमा एउटा दुईटा अमला सेवन गर्ने, खाइराख्ने, चुसिराख्ने सुपारी जस्तै। त्यसले के गर्छ? हाम्रो पेटको लागि त राम्रो हुन्छ, स्किनको लागि पनि राम्रो, आँखाको लागि पनि राम्रो। त्यो अमला ग्यास्ट्राइटिसको लागि एकदम राम्रो। त्यस्तै लौकाको तरकारी सेवन गर्ने, साग खाने, अनि जिराको पानी, राति जिरा भिज्न दिने, धनियाँ भिज्न दिने, अनि बिहान त्यो धनियाँ जिरा पनि यसो चबाएर खाइदिने, अनि त्यो पानी पनि सेवन गर्ने। यसले गर्दा सुरुवाती अवस्थाको ग्यास्ट्राइटिस छ भने निको हुन्छ। बजारमा पनि पाइने औषधिहरू छन्। औषधिहरूमा सुगर भएको पेसेन्ट छ भने सुगर फ्री औषधि अविपत्तिकर चूर्ण पाइन्छ। 3 देखि 5 ग्राम 6 ग्रामसम्म हामी खाली पेटमा बिहान सेवन गर्न, बिहान बेलुकै पनि सेवन गर्न भन्छौँ। त्यस्तै अलिकति त्योभन्दा अविपत्तिकर चूर्णले डाइजेसन राम्ररी गराउँछ, ग्यासलाई पित्तलाई कम गर्छ। सँगै यदि पेन छ भने, दुखिरहेको छ भने, पेट दुख्ने समस्या छ भने त्यसमा हामी शङ्ख भस्म, त्यो पनि 125 देखि 250 मिलिग्रामसम्म हामी त्यो पनि मिसाउँछौँ। शङ्ख भस्म अविपत्तिकर चूर्णसँगै शङ्ख भस्म, अनि त्यो अविपत्तिकर चूर्ण सुगर फ्री पनि पाइन्छ। त्योभन्दा अलि माथि त्यसले पनि यदि कन्ट्रोल गर्न अप्ठ्यारो पर्न थाल्यो भने हामी के युज गर्छौँ? प्रवाल पिष्टी, सुतशेखर रस, यस्ता औषधिहरू हामी सेवन गर्छौँ। तर राम्रो के हुन्छ भन्दाखेरि आफ्नो आहार विहारलाई कन्ट्रोल गर्दाखेरि ग्यास्ट्राइटिस अम्लपित्त रोग लाग्दैन र यदि लागिसकेको छ भने सम्बन्धित ठाउँमा आयुर्वेदिक डाक्टरसँग सल्लाह लिएर उपचार गर्दा एकदम बेस्ट हुन्छ। आयुर्वेदिक मेडिसिन्सहरूको त्यति साइड इफेक्ट पनि हुँदैन। यसले के गर्छ, रोगलाई त निको पार्छ, तर इम्युनिटी पावर, रोगसँग लड्ने क्षमता पनि शरीरमा डेभलप गर्छ। त्यसकारण आयुर्वेदका औषधिहरू एकदम राम्रो हुन्छ। स्वास्थ्यको दृष्टिकोणले आयुर्वेदको औषधि एकदम राम्रो हुन्छ, रोग निको पार्छ र रोगसँग लड्न क्षमता पनि औषधिले बढाउँछ। त्यसकारणले सम्बन्धित ठाउँमा आयुर्वेदिक डाक्टरसँग सम्पर्क गरेर यहाँहरू यदि त्यस्तो लक्षण देखिएको छ भने, ग्यास्ट्राइटिसको सिम्टम्स देखिएको छ भने, अम्लपित्त रोगको लक्षण देखिएको छ भने गएर सल्लाह गरेर औषधि सेवन गर्नु।
धन्यवाद। र हाम्रो च्यानल जुन छ, म डाक्टर शिवशङ्कर यादव, लाइक र सब्सक्राइब गरिदिनु होला।